हाम्रोतिर चाहिँ यसरी मकै भुत्लाउने भन्छ साथीहरू है। मकै यो चाहिँ मकैको घोगा भयो, यो चाहिँ भुत्ला है साथीहरू। कतिपय ठाउँमा चाहिँ मकै भुत्लाउने, मकैको भुत्ला भनेपछि मान्छेले अर्कै सोच्ने रहेछ है। मकै चाहिँ हामीले चाहिँ यसरी अब कतिपय ठाउँमा चाहिँ मकै नङ्गाउने, मकै खसाल्ने भन्छ, तर हाम्रोतिर ठेट ल्याङ्ग्वेज चितवनको माडीतिर चाहिँ हामीले चाहिँ मकै भुत्लाउने र यो चाहिँ घोगा भुत्ला भन्छौँ साथीहरू। ल हेर्नुहोस्, अब ठाउँअनुसार बोल्न पनि मान्छेले चाहिँ प्रक्रिया पिराएर बोलेन भने चाहिँ गाली खाइँदो रहेछ। हाम्रो उताबाट सानोबा आउनुभएको थियो, मकैको भुत्ला, मकै भुत्लाउने भनेको लास्टै रिसाउनु भयो, के यस्तो नराम्रो शब्द बोलेको भन्नुभयो साथीहरू है। हाम्रो चाहिँ अब यहाँको भाषामा चाहिँ यो चाहिँ माथिको घोगा हो, यो घोगा भयो। अनि अब यो चाहिँ भुत्ला हो साथीहरू, भुत्ला भन्छ हाम्रो चाहिँ। तपाईँहरूकोतिर चाहिँ के भन्छ साथीहरू है? हाम्रोतिरको भाषा र तपाईँकोतिरको भाषा कतिको कमन हुन्छ, मिल्छ कि मिल्दैन? तपाईँकोतिर मकै भुत्लाउनेलाई के भन्छ साथीहरू? कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। यो भुत्ला हो साथीहरू, हाम्रोतिर चाहिँ भुत्लै भन्छ। जसले पनि हाम्रो बाबुबाजेले सिकाएको, हाम्रो आमा बाबुहरूले हजुरबाहरूले पनि त्यही भन्यो, मकै भुत्लाउने भन्छ। अब हामीले पनि त्यही सिक्यौँ साथीहरू। हामी चाहिँ यहाँ मकै भुत्लाइरहेछौँ आज। अब मकै असार लागेको छ, अब यो मकै निकालेर हामी खेत रोप्ने हो। अनि भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो लाइक गर्नु, च्यानल सब्सक्राइब गर्नु। आजको विषय भनेकै मकै भुत्लाउने र भन्दाखेरि र मकैको भुत्ला भन्दाखेरि झन्डै सानबाउको गाली खाइएन, भाटा खाइएन साथीहरू। यस्तै छ। अब ठाउँअनुसार फरक फरक हुँदो रहेछ। हाम्रोतिर चाहिँ अब ढाड चिलायो भन्छ, तपाईँहरूको कतिपय ठाउँमा फेरि कन्डो चिलायो भने पनि ढाड चिलाएको हुन्छ। त्यस्तै हो साथीहरू, मकैको भुत्ला, मकै भुत्लाउनु भन्ने चाहिँ मान्छेले चाहिँ अलिक गलत सोच्दो रहेछ। भिडियो जानकारीको लागि सेयर गरौँ, लाइक गरौँ, च्यानल सब्सक्राइब गर्न नबिर्सौँ। यही हो साथीहरू, मकै भुत्लाउने, हामीले चाहिँ भुत्लाउने नै भन्छ यसरी।